Hello guys, good morning. र मेरो चाहिँ आज चाहिँ भर्खर भर्खर गुड मर्निङ हुँदैछ र अहिले नुहाइधुवाइ गरेर आएर अब लुगासुगा लगाएर अब चाहिँ काममा बस्नुपर्ने हुन्छ। तर हामीले ब्रेकफास्ट गरेको छैन र आजको मेरो ब्रेकफास्टमा चाहिँ यहाँनिर म्याडमले हेर्नु ल हाम्रो सानो किचनमा के बनाउँदैछ। के हो यो?
गोर्खे पिज्जा।
यस बनाउने चाहिँ ऊ हो, एकदम हेरिहाल, हाई भनिदिइहाल,
हेलो पसिना पसिना
एडजस्टमेन्ट लगाइदिन्छ आज, टेन्सन नलिऊ।
दुख।
मजा आउँदैछ गोर्खे पिज्जा बनाउनु।
एउटा हेर्नु नि, ऐसे पल्टायो कि
यो दिउँ यसलाई ल सबिता।
खा जैसे तैसे मुंह ठीक है।
हाँ तो वो भी बना ले फिर खा लेते साथ में। तो दोस्तों आज हमारा गोर्खा पिज्जा बने हुए हो, चेयर खोल्ने। र साथीहरू आज चाहिँ ब्रेकफास्टमा गोर्खे पिज्जा बनाइदिएछ नानीले कि त्यही खान गइरहेछु है। त साथीहरू मसँग पिज्जा आइसकेको छ, गोर्खे पिज्जा, अनि मसँग चाय पनि छ, गरम गरम चाय र गोर्खे पिज्जा। र म चाहिँ खान गएँ ल। यस्तै हुन्छ है परदेशको डाइनिङ हलहरू चाहिँ। ए यहाँ मेरो मसँग ग्रिन के अरे चिल्लीको सस पनि छ, खाएँ ल। तपाईँहरू बनाएर खानुहुन्छ कि घरमा यस्तो छिटो मिठो दामी हुन्छ। 7 केजी आँटा ल्याएको कि उयसको चक्कीको रोटी खानु भनेर, ड्याम्रे रोटी खाएर फिनिस हुन आँटिसक्यो हाम्रो। ससले
कस्तो
ए ढक्कन त खोल पागल, पहिला थोरै ट्राई गर्ले, मिर्ची तेज है।
त बन्दैन पनि च्याउ च्याउ भइसक्यो।
कोल्ड ड्रिङ्क्स दामी भयो हौ, झन् दामी भन्दैछु त।
इसके साथ में खाओ।
अन्त के
झूठा नहीं किया है, अभी पलटा ही है सिर्फ,
यस दामी
मर्निङमा चाहिँ है
गिराया ही है। लगाओ ना, झूठा नहीं किया है, एक ही बार।
नास्ता के गर्ने गर्ने हुन्छ होइन, बेलुका चाहिँ झालमुरी खाएर सुतेको हो नि त। बेलुका लाइट खाएकोलाई पनि बिहान अलिक हेभी नै खानुपर्छ हो। हामी त कोही बेला चाय मट्ठी, कोही बेला फ्यान चायको साथमा, कोही बेला पेटिस,
तू ऐसे ऐसे जा रहा था महीने में तो एक बार ये बारी महीना में मोटो हुन्छ है यो खायो भने।
क्या क्या डाला है इसमें?
बाद में बताऊँ।
कोही बेला म्याक्रोनी होइन, त्यस्तै त्यस्तै, कोही बेला भुटी माम, कोही बेला तिते चुवाको।
लु विस मागिहाल्नु त।
उयस माग्नु अरे, ला के माग्नु नि के माग्नु नि, मेरो अर्को गाडी जुरिहालोस् खै।
को गर्नु न, परेलै हो कि कपाल हो?
अबे यति लामो कपाल राखेर चाहिँ उयस माग्नु अरे परेला भनेर, मलाई पो लन्डाइदियो त।
यो दिनु
किन तेरो प्लेट लिएर आइज न त अन्त।
यसमा दिनु टाढो छैन हो त्यसो।
खाऊ त ल, यो दिए त उसको यस्तो साइड गरिदिन्छु, खाना खाने प्लेट लग्नु। यसरी बस्ने बानी छ के हो के हो, खुट्टा झुन्डाएर चाहिँ बस्नै सक्दिनँ। फेरि अर्को आयो हेर्नु नि, आम्मामा ब्रेकफास्टै यो खालको खायो भने त है मान्छेहरू त नमोटाएर के होस् त अन्त। लैजा छिटो, उत्तेरी कति धेरै तेल,
एउटा पुरा ठुलो रहेछ नि।
बेसी ओइली नबनाई। अच्छा लगा तुझे?
घर में ऐसे बना के कभी कभी खाया करो, ताकत बहुत मिलता है। मार्छ काम सुरु भएको अघिदेखिको। आफू त नुहाएर निस्किँदा ब्रेकफास्ट गर्दा 10 बज्छ, कोही कोही बेला त 10:30 पनि बज्छ। सर ढिलो आउनुहुन्छ नि त कि, त्यसले गर्दाखेरि चाहिँ मौकाको फाइदा।
अब चाहिँ बनाउनु आयो है मलाई त।
खुसी भएको हेर्नु नि, ड्याम्रे रोटी बनाउन आयो भनेर।
पहिला हातले मर्दै थिएँ। सरी
पहिला मन पनि त पर्थेन तँलाई सुरुमा बनाउँदाखेरि।
यार, वो दे दे कोई कुर्सी है, दोनों दो दो लेके बैठ।
मैंने बोला तो तपाईँलाई।
बिर्सेर आएको थिएँ।
आज त डाइरेक्ट लु टेस्ट गरिदिइहाल्नु।
हेलो गाइस, ए
गुड मर्निङ त भन्दै
गुड मर्निङ लिनुहोस्। हाई।
सस हालेँ ल, अलिकति सस हाल्छु ल। मैले त खाइसक्नु सक्नु आँटेर यो एकदम मेकरलाई पनि देखाइदिइहालेको है, फ्रेममा ल्याइदिइहालेको। यो ग्रिन चिल्ली सससँग चाहिँ तपाईँहरूलाई एडभर्टाइज पनि दिइहाल्नु पऱ्यो। ग्रिन चिल्ली टप्सको योसँग चाहिँ एकदम फर्स्ट क्लास हुन्छ है यो गोर्खे पिज्जा चाहिँ। चाहिए त्यो चाहिँ सस डाल के खाने।
नुन बेसी लागेन
मलाई ठिकै लागिरहेको
मलाई, जति बेला नुन लाग्छ बढीले लाग्दैन हो।
छ। अपोजिट फुकिदिन्छु नि त अन्त शीतल हुन्छ।
यसो गरेर काजलको याद आउँछ, मामा आमाले फुकिदिन्छ नि।
हिजो एउटा यो के अरे मोमो खाएको भिडियो हालेँ होइन मैले तिमीहरूलाई, मैले उयो गरेको थिएँ त, के हो म्याडम मात्रै आएको भिडियोमा हुनु नि क्यात्रो मान्छे छ, भित्तै ढाकिरहन्छ।
के खायो के गरेको हो?
रिस पो गरेँ अरे फेरि,
अब बेसी गरे।
तेललै तेल भयो।
ल डढ्यो।
ला आगो सिम गरिनुहोस्। आज चाहिँ गुडिया जस्तो भयो ल तेरो नि पेन्ट। र साथीहरू दुईजना सेयरिङमा पऱ्यो हौ लास्टमा चाहिँ। मैले त मेरो हिस्सा अघि खाइसकेको थिएँ, यसको हिस्साबाट नै आधी खाएँ कि, त्यही भएर म चाहिँ मेरो उसलाई चाहिँ इन गर्नु गइरहेको छु। अब यसले त खान्छ ल, यसले खाएको हेर्नुहोस् है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर
सब्सक्राइब गरिदिनु। कसरी भन्छ र त्यो सब।
स्टार दिनुहोस् है। बोल्दै त खा।
दिउँसो चाहिँ के खानु होला, यही पेट भरिसक्यो। Bye guys. Next.